गाइस मेरो चाहिँ हात यति लामो काटिदिएको छ, यस्तो खालको भइरहेको छ डल्लै। यो चाहिँ पुरा नयाँ अब बढ्छ होला यो रुख पनि। अन्त ओइ ओइ भाइ, तेरो गर्लफ्रेन्डको नाम
तानिसु।
के अरे?
तानिसु।
भैया भैया। सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र मेरो अहिले चाहिँ बिहानको सेड्युल सबै सक्यो, बिहानको कामसाम गरेर एकदम सकिएर चाहिँ अब म हिँडेको घरतिर। र आज चाहिँ केही छैन गाइस, आजको दिन कलेज जानुपर्ने छ हो। भ्लग नगरेको एक हप्ता जस्तो भयो। सो आज चाहिँ म भ्लग गर्न आँटेको छु, हेर्नुहोस् गाइस। र आज चाहिँ मेरो बिहान बिहानै नरमाइलो घटना घटै, मेरो हातै काट्यो खप्पै घाँस काट्दाखेरि हो। तर नरमाइलो भन्दा पनि कोही कोही बेला हुन्छ यस्तो, तर हात दुखिरहेको छ गाइस। र गाइस हेर्नुहोस् आजको दिन यस्तो छ, एकदम घमाइलो, घाम बेसी लागिरहेको छ आज चाहिँ, गरम एकदम चढिसक्यो गाइस सिक्किममा। गाइस मेरो चाहिँ हात यति लामो काटिदिएको छ खप्पै पारेर हो। तर के छैन, अब म गएर मजाले डेटोल पानीले धोइकन चाहिँ मजाले सफा गरेर ब्यान्डेडहरू लगाउँछु, अन्त कलेज पनि जानुपर्ने छ। यी गाइस आजको वेदर चाहिँ दामी चाहिँ दामी भइरहेछ कि, तर घाममा चाहिँ जर लाग्छ। यस्तो घाममा काम गर्नेहरूले चाहिँ आज साह्रो पर्छ है एकदम। तपाईँहरू पनि क्याप लगाएर भए पनि गर्नुहोस्, किनभने अब टाउकोहरू दुख्छ होइन, आफ्नै लागि हो। गाइस म चाहिँ बल्ल घर आइपुगेँ होइन, घाँस सास काटेर पनि अब घर आइपुगिसकेँ। गरम छ, गरम भयो गाइस। अब चाहिँ फोन एकछिन चार्जमा हालेर चाहिँ अब कलेज जानुपर्छ होइन। अब म मजाले फोन चार्जमा हाल्छु, अन्त एकछिन अब फ्रेस सेस हुन्छु होइन। त्यहाँदेखि खानासाना नुहाइधुवाइ गरेर खानासाना खाएर चाहिँ रेडी भएर म कलेज जान्छु। अहिले एकछिन भेटौँ गाइस। कलेजको लागि रेडी हुँदैछु। सो गाइस हेर्नुहोस्, मैले चाहिँ ब्यान्डेड स्यान्डेड पनि लगाइसक्यो, यहाँ टुप्पासम्म नै काटेको छ नि त। अन्त अब म चाहिँ जाने हो। यस्तो घाम लागिरहेको छ, अब कसरी जानु, छाता पनि छैन मेरो चाहिँ हो। झन् चाहिँ आमाले लानु भएको छ मेरो छाता। अब भने चाहिँ म चाहिँ निक्लेको कलेज हो, ब्याग स्याग पनि बोकेँ। आपा गएको हुन्छ, गएको हुन्छ, म गएको गाइस। मेरो फुलहरू फुलिरहेछन्, निक्ले गाइस। अब घरबाट हात पनि दुखिरहेछ, तर आज कलेज जानै पर्ने हुन्छ नि त, किनभने हाम्रो एक्जाम स्टार्ट हुन आँटेको छ सेसनल। यसो सिक्किमको वेदर चाहिँ के बुझ्नै सक्दैन, किनभने घाम टनटन लागेको हुन्छ, गरम न गरम हुन्छ हो। फेरि एक दिन घाम लागेन भने जाडो भइहाल्छ। यहाँ चाहिँ एकदम वेदरको चाहिँ ठेगानै छैन, कोही बेला जाडो हुन्छ, कोही बेला गरम हुन्छ। आज चाहिँ एकदमै गरम भइरहेछ, स्विमिङ खेल्ने दिन भइरहेछ। तर स्विमिङ आफ्नै पसिनामा खेल्यो भने मात्रै अब मैले त ल्या खेलेँ स्विमिङ मैले, अब त्यही त हो होइन। गाइस म चाहिँ यहाँ माथि आइपुगिसकेँ डाँडामा हो। हावा खाँदै बसेको एकछिन, हेब्बी गरम भयो नि त, आम्मामामा कस्तो बेसी गरम छ गाइस। अझै यहाँ त के होइन होला, सिङताम रम्फूतिर त हेब्बी गरम छ, अन्त सिलगढीतिर त झन् के भन्नु पनि पर्दैन होइन। चाहिँ पुरै गरम भइसक्यो गाइस होइन। अन्त म यहाँ चाहिँ बसिरहेको छु एकछिन, यस्तो हावा आउँदैछ नि त यो पर डाँडाबाट सिरिरिरी पारेर हावा आउँदैछ, त्यही भएर म चाहिँ एकछिन यहाँ पर्खेको हावालाई, हावा पर्खिनु पऱ्यो नि त होइन। गाइस यो रुख चाहिँ पिपलको रुख हो, एकदम मजाको भइरहेको रहेछ छ्याङ्ग्राङ्गै परेर। यहाँ मेरो साथीहरू पनि आउँदैछ यहाँ तल, शिशिर साथीहरू आउँदैछ यहाँ उनीहरूलाई भेट्नुको लागि। यहाँदेखि चाहिँ टक्कै आर्मी क्याम्प लाग्यो, टक्कै यहाँदेखि चाहिँ उता चाहिँ आर्मी क्याम्प हो, यहाँदेखि ओह्रालो चाहिँ सिभिलियनको हो। यहाँ तल चाहिँ हाम्रो गाउँ छ है, यहाँदेखि ओह्रालो तल चाहिँ हाम्रो गाउँ हो, यता चाहिँ आर्मी क्याम्प। गाइस यहाँ आर्मी क्याम्पभित्र चाहिँ मास्क नलगाई चाहिँ हिँड्नु दिँदैन रहेछ हो।
अन्त फाइन 500 रुपियाँ हेरेर मास्क नलगाएको, त्यही भएर चाहिँ म यो रुमाल बाँधेर हिँड्दैछु। आफ्नो गोजीमा 1 रुपियाँ पनि छैन, त्यसलाई कसले दिन्छ 500 रुपियाँ होइन गाइस। यहाँदेखिको भ्यू चाहिँ यस्तो देख्छ। यहाँ पारितिर चाहिँ खै के भन्छ राङ्काहरू भन्छ होला यतातिर चाहिँ। यहाँनिर चाहिँ सबै तादुङ डाँडा गाउँहरू हो यिनीहरू चाहिँ। अन्त भ्यू चाहिँ यस्तो छ गाइस, त्यहाँदेखि ओह्रालो मजाको छ। अन्त यहाँ तल मणिपाल हस्पिटल देख्दैछ। यो यसको नाम चाहिँ मणिपाल हस्पिटल हो, यो ठुलो हस्पिटल हो यो चाहिँ होइन। यस्तो छ गाइस, भ्युसहरू मजाको छ। बिल्डिङ बेसी नै भइसक्यो सिक्किममा, त्यही भएर पुरा रुखपात बेसी, यता बजारतिर त रुखपात बेसी पनि छैन हो, त्यही भएर चाहिँ एकदम गरम चढिसकेको छ गाइस सिक्किममा पनि, मधेस जस्तो भइसक्यो सिक्किममा, गरम मधेस जस्तो आइसक्यो। म डढेर मधेसे जस्तो भइसक्यो, के गर्नुपर्ने हो गाइस। म चाहिँ आर्मी क्याम्प क्रस भएर उयो पर देख्दै गरेको गेट चाहिँ आर्मी क्याम्पको, उता चाहिँ भित्र चाहिँ आर्मी क्याम्प हो। अन्त म चाहिँ क्रस भएँ। अब चाहिँ त्यति भित्र चाहिँ बेसी भिडियो बनाउनु दिँदैन नि त, फोनहरू देख्यो भने फसाइन्छ, सेमपी नै आउँछ गाइस। म चाहिँ यहाँ डाँडा गाउँ पुगेँ। यता आउँदा गैरे गाउँ हो गाइस, गैरे डाँडा गाउँ होइन, यो चाहिँ गैरे गाउँ है। एकदम यहाँ मुनि छ, चिटिक्कै परेको, गाडीहरू कुदिरहेको छ। अब मास्कहरू यहाँ मलाई मास्क लगाउनु माग्छ होला, मास्क छैन हो, रुमालै बाँधिदिन्छु। दामी छ गाइस, चिटिक्कै। तर जाम बेसी हुन्छ नि त, आज त्यति जाम छैन, अहिले जाम खोलिने बेला भयो, 9 साढे 9सम्म चाहिँ पुरा जाम हुन्छ हो। त्यही गाडी कुदिरहेको छ गाइस। गाइस हाम्रो कलेजको छेउमा चाहिँ यहाँनिर उयो पनि छ, मन्दिर पनि छ। नपढी आउनेलाई ढोकिकन इक्जाम गर्न जानुको लागि यहाँ कलेज पनि उयो मन्दिर पनि बनाइदिएको छ। जो चाहिँ नपढी आउँछ उनीहरू चाहिँ यहाँ ढोकिकन जाँदा हुन्छ, पास भइहाल्छ। हाम्रो यो कलेज गेट चाहिँ नरबहादुर भण्डारी डिग्री कलेज भन्ने हाम्रो कलेजको चाहिँ यहाँ छ है, यहाँ हाइवेकै अगाडि छ है। यहाँभित्र चाहिँ कलेज, यहाँ चाहिँ पुरा जाम स्टार्ट भयो अहिले, तात छ हौ तात, यस्तो जाम हुन्छ नि त गान्तोकमा चाहिँ, त्यही भएर बिमारहरू हुँदा पनि साह्रो पर्छ। सिलगढी गएको भैया, भैया सिलगढी जाँदैछ भैया, भैया भैया, भैयाले बोलेन पनि भैया, खिर्कीबाट बोलाएको पनि बोलेन भैया, सिलगढी गएको होला, बसमा जाँदै रहेछ। हाम्रो पाल्देन साथी, यहाँ पाल्देन साथी पनि आइसकेछ कलेजमा। अन्त यहाँ सबै केटाकेटीहरू है, यहाँ कोही ठुलोहरू हामीभन्दा सबै नानीहरू बच्चाहरू, बेसी नहाँस्दा पनि हुन्छ तिमीहरू। पाल्देन साथी हाँसिदिँदैछ यहाँ, ह्यान्डसम भइकन। तिम्रो क्लास छ क्या साथी?
मेरो एकछिनमा स्टार्ट हुन्छ।
मेरो क्लास छ। ए कलेजको माहौल चाहिँ यस्तो छ हाम्रो, हरेस लाग्दो। यिनीहरू चाहिँ पढ्न आएको होइन, यिनीहरू यहाँ गफ गर्न आएको है, गफ गरिबस् यसरी नै।
ए रड्डी रड्डी रड्डी।
रुद्र साथी पनि हेलो भन्दैन केटा, हेर्दै जस्तो नि मेरो ब्लग।
हेलो गाइस,
यहाँ रुद्र पनि छ, टक्कै रुद्र पनि हिजोदेखि चाहिँ कलेज आएको है। यसले दामी बक्सिङ खेल्छ गाइस। यो चाहिँ हाम्रो सिक्किमलाई रिप्रेजेन्ट गरिसकेको केटा हो होइन, 2-3 खेप। यो यसको नाम चाहिँ रुद्रबहादुर छेत्री हो। मसँग सानैदेखि पढेको, यसले फेस पनि हेरिहाल्नु।
है फुल फेस पनि हेरिहाल्नु।
अन्त यसले चाहिँ पहिला चाहिँ मसँग फुटबल खेल्थ्यो हामी सँगसँगै हो, त्यहाँदेखि यसले चाहिँ त्यहाँदेखि फुटबल छोडेर चाहिँ बक्सिङपट्टि लागेर चाहिँ एकदम राम्रो गरेको छ यसले। कता चण्डीगढहरू पनि गयो, अन्त मणिपुर अस्ति भर्खरै गइकन आएको, यो हिजोदेखि त कलेज आएको। ए राम्रो खेल्छ, यसको लागि एकदम तपाईँहरूले ब्लेसिङ गरिदिनु पऱ्यो। यहीँ सबै बास्केटहरू भलिबल खेल्दैछ यहीँ। यिनीहरू त यिनीहरू के कामकै छैन अन्त, यिनीहरू पढ्न आएको भए पो अलिकति भए पनि हुन्थ्यो, सबै केही न कामकोहरू यिनीहरू सबै। ए कलेजको स्टुडेन्ट भन्छ, खै म त छक्कै परिसकेँ कलेज पनि देखेर। भन्नु अरे गाइस यस्तै हो कलेजमा होइन, कोही बेला क्लास हुँदैन, टाइम पास त हुनु पऱ्यो नि त होइन। के भन्छस् केटा?
एकदम सही हो यार।
ए सबैजना कलेजको केटाकेटीहरू हो। हाम्रो म चाहिँ आज रुद्रबहादुर छेत्रीसँग बसेको छु, मेरो केटा बक्सरसँग हो। मलाई के को डर छैन, अब म यहाँ कराउँदा पनि भयो हो, को खेल्छस् मसँग? ए रुद्रले ब्लाङ्की ब्लाङ्की हिर्काइदिइ त हाल्छ अन्त। यता छ ए सबै साथीभाइहरू, त्यस्तो हामी झगडा सगडा कहिले परेको छैन होइन, पढ्नु पनि हुँदैन झगडा भन्ने कुराहरू। नितेश भाइ पनि आयो, नितेश भाइ, नितेश भाइ आउँदैछ, यता आउन भाइ। ओके मजाको छ केटाहरू, एकदम सबै मिल्ने छ, ऱ्याङ्क छ, राम्रो पढ्छ सबैजना, ज्ञानी ज्ञानीहरू छ। बल्ल बल्ल हिस्ट्री सकेर चाहिँ अब फेरि एटेन्डेन्स चल्दैछ यहाँ अगाडि। म्याम छ यहाँ, सबैजना एटेन्डेन्सको लागि पर्खिरहेको छ। अन्त म्याम कहिले जाने जस्तो भइसक्यो। सबैजनालाई घर जानु हतार भएछ हाम्रो अङ्कल साथी। अब क्लास मेरो नेपाली छ।
ओए आयो भनिदेऊ न साथी, यता हाम्रो पेमा छोपेल। नितेश भाइ आयो भनिदेऊ न। ल ब्रो ल। ए सन्देश साथी यहाँ क्लासको डनै उता चाहिँ ह्याङ भइदिइरहेको छ हाम्रो साथी चाहिँ हो। यसो हाम्रो केटाहरू छ सबैजना यहाँ नेपाली, हाम्रो चाहिँ नेपाली क्लासमा आइसकेको छ। यहाँ योगेश साथी पनि छ। ए यस हेलो भनिदिनु न साथी। हाम्रो क्लास 11 र 12 सँगै पढेको साथी हो यता चाहिँ। के भन्छ चाहिँ भर्खर नेपाली स्टार्ट, केटाकेटी भर्खर क्लास आइपुग्यो नि त हामी नेपालीको। हाम्रो चाहिँ नेपाली पढाइ हुँदैछ यहाँ, तर के पढाएको बुझेको छैन हौ। ब्ल्याङ्क छ, केही लेखेको पनि छैन हौ। कसैलाई केही आउँदै छैन गाइस यहाँनिर हाम्रो केटाहरू। यहाँ झन् हामी त ब्ल्याङ्क छ, नेपाली मात्रै लेखेर बसिरहेको छ। सरले पढाएको त बुझेको छैन। अगाडिदेखि सर उठ्नु पनि हुँदैन रहेछ हौ। ओ सर के हो तपाईँ? सर उठेको पनि छैन हाम्रो। गाइस अब मेरो चाहिँ क्लास पनि सक्यो, कलेज पनि सक्यो। आजको लागि चाहिँ एकदम एन्ड भयो। आजको क्लास मजाको भयो हो। तपाईँहरूलाई बिचबिचमा हल्का हालिदिएको छु सरहरूले पढाएको, त्यति साह्रो उयो भएन नि त, अब गर्नु पाएन नि त। त्यही भएर गाइस मैले चाहिँ कम्ती कम्ती मात्रै गरेँ। अब फेरि बिस्तारै बिस्तारै देखाउने छु तपाईँहरूलाई हाम्रो क्लासमा के हुन्छ कसो हुन्छ। अहिले त हामी निकै दिन रातमा आएको फेरि हो, त्यो हो नि त गाइस। ल म भेटौँ, म जो जो म माथि पर्खिरहेको छ मलाई सञ्जय जोजोले हो, ऊ भेटेर उसँग अब हेरौँ गफ खाने के हुन्छ गाइस। मेरो जोजो चाहिँ मलाई यहाँ पर्खिरहेको रहेछ है, बसिरहेको रहेछ। अब जानुपर्छ जोजो यता आयो भनिदिनु न। अब हामी चाहिँ गएको घर। सो गाइस कलेज सलेज पनि सक्यो होइन, म जाँदैछु घरतिर। अब घरमा के के काम हुन्छ होइन, कामसाम गर्ने हो, के के काम हुन्छ गाई गोठमा होइन, गाईको गोठमा। अन्त घरमा पनि के के हुन्छ अब त्यो गर्नु पऱ्यो नि त होइन। पढेर मात्रै पनि भएन, काम गरेर मात्रै पनि भएन, दुइटालाई एकदम इक्वल टाइम दिनु पऱ्यो। झन्डै टाइम भनेको रहेछ, झन्डै ट्याम भन्ने चाहिँ बानी छैन, एकदम टाइम भन्ने बानी छ हो। र गाइस यस्तै छ, हेर्नुहोस् मेरो भ्लगलाई माया गरिदिनुहोस्, तपाईँहरूकै माया अनि सपोर्ट चाहिएको छ होइन। म चाहिँ रिग्जेललाई घर लिएर जाँदैछु, हाम्रो भाइको पनि छुट्टी भएछ है बाँदरको। म के भन्न,
Monkey.
Hello भन्, हात हल्ला, यस मामा भन्, साह्रो भन्न, यस मामा भन्।
Hello. Yes, Mama. Yes, Mama. Yes, Mama.
यसको चाहिँ छुट्टी भएछ। अन्त मैले चाहिँ यसलाई पनि घर लिएर गएको, यसलाई ढाडमा बोक्छु भनेको हुँदैन अरे, यहाँ टाउकोमै बोक्नु अरे हो। अन्त यसलाई चाहिँ म लिएर जाँदैछु। यसले स्कुल ड्रेस खोइ तेरो भाइ, स्कुलको लुगा खोइ तेरो, कहाँ छोडिस्?
Monkey. Monkey.
ए ल अन्त फ्यापुलो भन्ने, हातले गर फ्यापुलो गर, सबैलाई भन्, सबैलाई फ्यापुलो भन्,
Happy. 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 Happy.
कस्तो हुनुहुन्छ भन्, खाना खायो भन्, By by भन्।
Kuchuncha. Hankalo. Bye.
म र रिग्जेल चाहिँ घर जाँदैछ, रिग्जेल हिँड्दैछ। हेलो भन् रिग्जेल, हेलो भन्न, के गरेको भन्न, स्याप त खाने हो भन्, भेट्छस् है भन्।
Hello. Sibako. Hello.
यो चाहिँ एकदम मेरो चेला हो, एकदम राम्रो छ यो भाइ चाहिँ, बदमास जोड गरिदिन्छ त्यसले फेरि। आज स्कुलमा के पढिस् भाइ?
A B C D
एकखेप भन्दै त एबिसिडी।
A B
अँ sir डल्लै भन, छिटो छिटो भन।
A B C A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z Z.
X Y Z भन्दैन, चुम्बे गर्दै एकखेप।
2
ए दामी छ, ज्ञानी छ। अब 0 1 2 भन्दैन अन्त।
0 1 2 3 4 5 6 7 8 9 10 1 9 11.
भयो 1 0 10 सम्म मात्रै भयो। अब तँ के खाने पऱ्यो? जुस खाने कि चिप्स खाने? साह्रो भन्न, juice भन्,
This juice.
Juice खाने म भन्।
What's juice? Sana.
अन्त भोलि स्कुल जाने कि नजाने?
Dana.
नजाने?
किन?
Danasi Asiake.
अल्छी लाग्यो, अल्छी लाग्यो अरे उसलाई स्कुल जानु फेरि हो। अल्छी लाग्यो?
Aji.
स्कुलमा मजा आउँछ कि अल्छी लाग्छ? अन्त ओइ ओइ भाइ, तेरो गर्लफ्रेन्डको नाम भन्दैन
Asi. Tanishi.
के अरे?
Tanishu.
Tanushree. अन्त अर्को
Hatin.
लाटे को राम्रो लाग्छ तँलाई?
Aradhana.
आराधना हो, टिट्टा हो तेरो गर्लफ्रेन्ड। कसलाई बेसी माया गर्छस्?
Aradhana.
आराधनालाई। आराधनालाई I love you भन्दै त यहाँ।
Abdu.
Aradhana I love you भन्।
Aradhana.
यसको तिनवटा गर्लफ्रेन्ड रहेछ गाइस, हेर्नु त आम्मा, यो चाहिँ अब भोलि पर्सि चाहिँ किलर हुने रहेछ हो। गाइस हाम्रो गाउँमा चाहिँ मकैको जमरामा आइसके, एकदम मजाले अब मकै फल्ने जुङ्गाहरू पनि निक्लिसक्यो मकैको। गाइस मजाको मकै खाने बेला आउँदैछ गाइस, मकै खानुपर्छ, ड्याम्मै छ। अन्त रिक्जेलाई चाहिँ जुस किनिदिँदो अरे, जुस खाँदैछ। Thank you जोजो भनेको खोइ राम्ररी भन्नु भने अब फेरि अर्को किनिदिँदिनँ है।
Thank you, Dodo.
I love you भन्।
Love you.
ल यस्तो चाहिँ हाम्रो गाउँ चाहिँ। म चाहिँ घर पुग्न आँटेँ, यहाँ छ हाम्रो घरी, यहाँ छल्लिरहेको रहेछ। फाइनली घर आइपुगेँ गाइस। यो पक्लाले मिमी माग्दैछ मलाई, कहाँबाट दिनु तँलाई मिमी? यता जुस किन्दैन पनि मिमी माग्दैछ यसले मलाई। सडु सडु भाइ, जो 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 पप्पी गर्ने, जो जोलाई पप्पी गरे, पप्पी गर, गुड। यता पप्पी गर, जो जोलाई पप्पी गर, गुड। यसरी पप्पी गर्छ यसले मलाई। गाइस म चाहिँ अब घर आइपुगेर पनि रेडी सेडी लुगा सुगा फेरेर म चाहिँ गाईगोठ गएको। अब गाईलाई अलिकति घाँस काटिराख्नु पऱ्यो, हात दुख्दै भए पनि बिहान घाँस काट्दाखेरि हात काटिरहेको छ नि त मेरो, बङ्गै पारेर। ल अलिकति जति सक्दो त्यति चाहिँ काट्नु पऱ्यो नि त होइन, सक्यो भने काट्छु, सकेन भने काट्दिनँ, भोलि बिहानै काट्छु। गाइस एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई है, तपाईँहरूकै माया निकै पाउँदैछु मैले, तपाईँहरूको माया। अन्त अस्तिको भिडियोमा पनि ओभर माया गरिदिनु भयो, त्यसको लागि thank you so much. यसरी नै माया गरिदिनुहोस् होइन, तपाईँको भाइलाई, तपाईँको छोरालाई, तपाईँको साथीलाई यसरी नै माया गरिदिनुहोस्। म पनि तपाईँहरूलाई यसरी नै एन्टरटेन गराउने कोसिस गर्छु गाइस। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरू यहाँ अदुवाको परिवर्तन हेर्न सक्नुहुन्छ। अस्तिको भ्लगमा कति सानो सानो थियो अदुवा, अहिले हेर्नुहोस् त यति लामो लामो भइसक्यो अदुवा चाहिँ। अब यहाँ यो सन्डे चाहिँ गोड्नु पर्ने छ, अहिले चाहिँ भ्याएको छैन नि त, त्यो भएर निकै लामो, यति लामो लामो भएको छ। अब चाहिँ उयो पनि भयो, फलि पनि सक्यो होला। अन्त डल्ले पनि यस्तो भएको छ। अन्त गाइस यहाँ पुरानो बोटमा चाहिँ डल्लेहरू पनि फल्नु पनि थालिसक्यो हो, फल्नु यस्तो हुन थालिसक्यो, डल्ले फल्न थालिसक्यो। यहाँनिर चाहिँ पुरानो बोटमा चाहिँ टक्कै चडक्कै फलिरहेछन्, ड्याम्मै छ डल्ले, ड्याम्मै चिचिला लागिरहेको छ है, यस्तो खालको भइरहेको छ डल्ले। यो चाहिँ पुरानो अब बढ्छ होला यो रुख पनि, यत्तिकै बाममै त फल्दैन होला नि त होइन, मजाको फल्दैछ डल्ले चाहिँ। गाइस तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ चराको गुड, चराको गुडभित्र के छ एकछिन म देखाउँछु ल। अन्डा छ कि बच्चा छ? ए गाइस अन्डा रहेछ, यो चाहिँ अन्डा रहेछ है, बिचरा सानो चरा फिस्टाएको रहेछ, अन्डा पारिरहेको रहेछ। गाइस अस्ति चाहिँ यो काँक्रा चाहिँ जिस्केको मात्रै होला भनेको त हेर्नु नि, यत्रोमै के भएको यस्तो ड्याम्मै फलेर आयो, ड्याम्मै फलेर चाहिँ यो यत्रोमै कुनै के भएको गाइस, म छक्कै परेँ। अब यसलाई चाहिँ बाङबुङ पारेर फ्याँक्ने बेला भयो मेला। यो एउटा चाहिँ मैले टिपेँ कि यसको चाहिँ टेस्ट कस्तो रहेछ एक टेस्ट गरिदिउँ न होइन यो काँक्राको। यो चाहिँ मधेसी काँक्रा सानो सानो हुन्छ नि, त्यो त्यसलाई खिरा भन्छ नि, हो त्यस्तोको बिउ चाहिँ खिरा भने खिरै भइदिनु, बिउहरू बोटै यत्रै भएर मिठो चाहिँ मिठो, साह्रै सानो सानो भयो नि त, सबै खाइदिनु म।
किन धोइबस्ने होला होइन, आकाशको पानीले धोएको हुन्छ नि त। मासु चाहिँ तितो हुन्छ अनि फ्याँक्नुपर्छ, सबै खाइदिन्छु। भोक मारियो नि त म। काका पनि खाइसक्यो। बोट रित्तै भयो यहाँ, एउटा बुन्टे रहेछ, यसलाई पनि खाइदिइहाल्नु पऱ्यो टुप्पा। अब यो बोट फ्याँक्ने बेला भएको छ नि त, त्यही भएर यसलाई सबै खाइदिइहाल्छु। गाइस मेरो चाहिँ यहाँ घाँस काट्नु पर्ने भयो है। गाईलाई घाँसै छैन रहेछ अहिले, दुध धोएर हाल्ने घाँस चाहिँ छैन रहेछ, त्यही भएर म चाहिँ घाँस काट्छु। अब यो अम्लीले बिस्तारै बिस्तारै जोगाउँदा भए पनि अलिकति भए पनि काट्छु होइन। अब अलिकति गाईलाई त घाँस त हाल्नु पर्यो, गाईलाई भोकै राख्नु भएन, बरु म भोकै बस्छु, गाईलाई भोकै राख्दिनँ नि त होइन। मजाले काटौँ भनेको गाइस, घाँसै काट्न सकेन मैले चाहिँ, मेरो हात दुखेको ठोकेको ठोकेको भएर पुरा दुख्यो। र आजको लागि चाहिँ म यति अहिले हाल्नुको लागि मात्रै काटिरहेको छु घाँस चाहिँ। अब म एकैचोटि बिहान काट्छु, बिहान अलिकति ठिक भयो भने नभए चाहिँ दाजुलाई काट्नु भन्छु होइन, नभए चाहिँ हात दुखेर जाने रहेछ गाइस, पुरा टन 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 भइरहेको छ। अब बच्चाले चाहिँ दुध खाँदैछ यहाँ। आजको गोठको धन्दा चाहिँ सक्यो हाम्रो। अब दुध खाँदैछ यहाँ बाछीले चाहिँ, बाछा हो यो चाहिँ। अब हामी चाहिँ जाने हो। जो जो चाहिँ यहाँ छ, जो जो आएको थियो दुध धुनु, मेरो चाहिँ हात काटेर भन्दैन नि त धुनु। यस्तो छ अहिलेको मौसम चाहिँ एकदम सुहाना मौसम, सुहाना एकदम। अब गोठको काम सक्यो होइन, टक्कै दुःख सुख गऱ्यो, अलिअलि घाँस सास काटियो, हात दुखिरहेको थियो भए पनि अलिअलि काट्यो होइन घाँस चाहिँ। म चाहिँ लाग्दिएको घर, अहिले घरमा भेटौँ। र गाइस अब म चाहिँ घरमा आएर पनि दुध त्यहाँ बट्टामा हालेर दुध पुऱ्याउनु जाँदैछु उपर। हाम्रो घर आधी केजी ठिका खान्छ नि त बेलुका उपर एकजना के भन्छ हाम्रो माइजूले, माइजू भन्दा पनि के भन्छ छ्यामाले, अन्त त्यहाँ जाँदैछु दुध पुऱ्याउनु। अहिले चाहिँ 6:30 भइसक्यो गाइस, अहिले चाहिँ उज्यालो हुन्छ 6:30सम्म पनि। अहिले चाहिँ thank you each and every one तपाईँहरूलाई है मेरो भिडियो हेरिदिनु भएकोमा। र गाइस यति नै छ आजको भिडियो चाहिँ, त्यति खास केही छैन। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् एकदम है। र तपाईँहरूले सपोर्ट पनि गरिदिइराख्नु भएको छ, धन्यवाद। यसरी नै सपोर्ट गरिदिनुहोस्। र guys stay tune for another vlog, अर्को भ्लग आइहाल्छ। Stay tune guys, bye bye, see you guys.